नागपञ्चमी, स्पेसली नागपञ्चमीको कुरा गरौँ। अनि नागपञ्चमीमा एकजनाले नाग, मलाई नाग चढ्यो भने नागको देखाउन थाल्नुभयो होइन, डान्स गर्न थाल्नुभयो अथवा त्यस्तै गर्न थाल्यो भने अर्कोको पनि बिलिफ सिस्टम छ है, नाग पूजामा चाहिँ नाग चढ्छ भन्ने खालको बिलिफ सिस्टम छ भने उसलाई देखेर उसलाई पनि त्यो खालको के हुन्छ, साइकोलोजीले चाहिँ उसलाई पनि निकालिदिन्छ कि त्यही खालको। अनि त्यही भएर 3 4 जना सबैजना। अब यसलाई अर्को केमा पनि भन्छ नि धामीहरू होइन, धामीहरूलाई अलिकति यो स्टेरियोटाइप हुन खोजेको होइन, धामीहरूमा पनि म बिलिभ गर्छु, तर भन्न खोजेको चाहिँ एकजना धामी उफ्रिन थाल्नु भने अर्को मान्छेको पनि सेम बिलिफ सिस्टम छ होइन। तपाईँहरूले 4 5 10 जना धामीहरू एकैताली उफ्रेर जागरण गरेको देख्नु भएको होला नि होइन। सो एकजना सुरुमा स्टार्ट गर्छ, अनि त्यसपछि अर्को पनि स्टार्ट हुन्छ, अर्को पनि स्टार्ट हुन्छ, अनि त्यो एउटा मास जतिजनाले त्यो पर्टिकुलर कुरामा बिलिभ गर्छ, विश्वास गर्छ, त्यो सबैजना सेयर्ड बिलिफ सिस्टम भनौँ न, सबैले सेयर गरेको बिलिफ सिस्टम हो। यदि त्यस्तो खालको छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, मास कन्भर्जन डिसअर्डर भन्छौँ। कन्भर्जन डिसअर्डर भनेको एकजना व्यक्तिलाई मात्र हुन्छ, उसले नै निकाल्छ जति पनि प्रब्लम छ जे छ। तर मास भन्ने बित्तिकै चाहिँ के भयो त, एउटा ग्रुपमा जसमा चाहिँ shared social connection, belief system अनि सेम नर्म्स एन्ड भ्याल्युज हो इत्यादि भयो भने चाहिँ मास कन्भर्जन डिसअर्डर हुन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। बुझ्नुभयो? अब यसमा कुनै पनि इन्भाइरोमेन्टल कजेसहरू त छैन होइन, त्यस्तो इन्भाइरोमेन्टले गर्दाखेरि हुने कजेस त होइन, तर यसमा चाहिँ स्पेसली कल्चरल फ्याक्टर्सहरूको कुरा आउँछ। यसको कारण भनेको चाहिँ है कल्चरल फ्याक्टरको कुराहरू आउँछ, जसमा चाहिँ सेयर्ड बिलिफ सिस्टम अघि मैले भनि नै हालेँ। अर्को भनेको चाहिँ ग्रुप डाइनामिक्सको कुराहरू पनि आउँछ होइन, ऊ कस्तो खालको ग्रुपमा बसेको छ त, एकदमै इम्प्याथेटिक अनि अलिकति इमिटेसन्स गर्न खोज्ने, फलानुले यस्तो गर्यो म पनि यस्तो गर्छु भन्ने खालको उसको ग्रुपमा चाहिँ त्यस्ता खालका व्यक्तिहरू छन् भने होइन, हुन्छ नि, जस्तो कि फलानुले चाहिँ यसरी ड्रेस लाएर आउँछ, म पनि यही ड्रेस लाएर आउँछु। सो यस्तो खालको एकदमै क्लोज ग्रुप डाइनामिक्स होइन, एकदमै क्लोज, आफ्नो हरेक कुरा सेयर गर्ने एभ्रिथिङ हो, त्यस्तो ग्रुप छ भने पनि, त्यस्तो ग्रुप डाइनामिक्स छ भने पनि होइन, त्यस्तो सोसियल स्ट्रक्चर छ भने पनि हुन सक्ने चान्सेस छ। अर्को भनेको चाहिँ स्कुलको प्रेसर, ट्रमा, कुनै पनि डिजिजको डर इत्यादि कुराले पनि, कुनै पनि अब स्ट्रेस र एन्जाइटी भनौँ न, यो साइकोलोजिकल फ्याक्टरमा चाहिँ स्ट्रेस र एन्जाइटी आयो धेरै मात्रामा चाहिँ उसलाई गाह्रो गर्यो भने पनि के छ त, मास कन्भर्जन हुन सक्ने चान्सेस हाई छ है। ठिक छ। अब सिम्टम्स के देख्नुहुन्छ त यस्तो बेलामा? अब सबैलाई थाहा छ यो सिम्टम्सहरू कन्भर्जन डिसअर्डरमा देखिने भनेको एकैताली ढल्दिन्छ अथवा एकैताली डिजिनेस हुन्छ उसलाई, कि त फेन्ट भइदिन्छ होइन। अर्को भनेको एकदमै सेकिङ, जिउहरू काम्ने होइन, अनि एकदमै ब्रिदिङ डिफिकल्टी हुने, सास फेर्न गाह्रो भएको जस्तो हुने, चेस्टहरू एकदमै टाइट भएको जस्तो फिल हुने, हेडेक हुने, अलिकति भमिट आउला जस्तो हुने, नजिया टाइपको फिल गराइदिने है, अनि प्यारालाइसिस टाइपको बोल्न नसक्ने बनाइदिन्छ होइन, अरट्ठो बनाइदिन्छ शरीर, जसमा उसलाई अलिकति उसले चाहिँ बोल्न सक्ने क्षमता नै हरायो कि भन्ने खालको चाहिँ हामी एज अ भ्युवर्सहरूलाई त्यस्तो फिल हुन्छ। अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ यदि उसको सिजर आउने खालको छ भने चाहिँ उसले सिजर्सको एपिसोड्सहरू पनि देखाउन सक्छ है। So these are the common symptoms for mass conversion disorder. अनि यो उसको लागि पनि सेम नै हो है त, सेम हो सिम्टम्सहरू, मोटर सिम्टम्सहरू देखाउँछ इन्डिभिजुअलले होइन, विकनेस हुने, अनि अलिकति प्यारालाइसिस खालको, अनि सेन्सरी सिम्टम्स भनेको ब्लाइन्डनेस, डेफनेस, सुन्दिनँ अथवा मलाई यो छोएको फिल भएन, पेन सेन्सेसन हराउने, जति चिमार्दा पनि उसलाई पेनै फिल नहुने, यस्ता खालको सेन्सरी सिम्टम्सहरू देखाउन थाल्छ इन्डिभिजुअलकोमा चाहिँ। अनि स्पिच, इनेबिलिटी स्पिच होइन, बोल्न नसक्ने, एकदमै स्लर्ड खालको स्पिचहरू गरेर बोल्ने, अनि सिजर लाइक सिम्टम्सहरू यदि ऊ नन एपिलेप्टिक सिजर्स है त, एपिलेप्सीको सिजर भनेको छुट्टै हो, यसमा चाहिँ नन एपिलेप्टिक सिजर्सहरूले देखाउन थाल्छ, मोर लाइक साइकोजेनिक भनौँ न, साइकोजेनिक टाइप्सको चाहिँ है। सो कमन यसरी बुझौँ, कन्भर्जन डिसअर्डर भन्ने बित्तिकै एकजनालाई हुन्छ, मास कन्भर्जन डिसअर्डर भन्ने बित्तिकै धेरैलाई हुन्छ। कन्भर्जन डिसअर्डरमा चाहिँ इन्डिभिजुअलले आफ्नो साइकोलोजिकल स्ट्रेसले गर्दाखेरि, आफ्नो माइन्डले धान्न नसक्ने कुराहरूले गर्दाखेरि चाहिँ उसको के हुन्छ, बडीली सिम्टम्सहरू देखिन थाल्छ भने कन्भर्जन डिसअर्डरमा चाहिँ उसको सेयर्ड बिलिफ सिस्टममा जो जोहरू इन्भल्भ भएको छ त्यो सबैमा एकजनाबाट सुरु भयो भने त्यो सबैमा चाहिँ के हुँदै जान्छ, फैलिँदै जान्छ भनेर बुझौँ। अब यसमा चाहिँ इन्डिभिजुअल कन्भर्जन डिसअर्डरमा चाहिँ के हुन्छ त, एकजना व्यक्तिकै उसकै सेन्सरीमा प्रब्लम देखिन्छ, उसको मोटरमा देखिन्छ, सेन्सरीमा देखिन्छ, स्पेसली चाहिँ सुन्न नसक्ने, पेन फिल नहुने इत्यादि कुराहरू। तर कन्भर्जनमा चाहिँ त्यस्तो खालको सिम्टम्स हुँदैन, उसले चाहिँ एकैताली देखाउँछ अनि आफ्टर सर्टेन टाइम ऊ फेरि आउँदाखेरि ए यस्तो भएको थियो र टाइपको बिहेभियर पनि देखाउँछ कि मलाई गाह्रो चाहिँ भएको थियो तर के भएको थियो भन्ने खालको होइन, सेन्स अफ अवेरनेस चाहिँ अलिकति ल्याकिङ हुन्छ। कन्भर्जन डिसअर्डरमा पनि त्यही हो, मास कन्भर्जन डिसअर्डरमा पनि सेन्स अफ ल्याकिङ चाहिँ के हुन्छ, अलिकति कम हुँदै जान्छ है। क्लियर हुनुभयो? नन एपिलेप्टिक सिजर भनेकै त्यही नै हो, सेन्स अफ ऊ नहुने। नन एपिलेप्टिक सिजरमा चाहिँ सेन्स अफ रियालिटी चाहिँ हुँदैन। ओके, यहाँसम्म केही क्वेसन छ? खै साइलेन्ट जानुभयो त सबैजना, अम्बिका म्याम नभएर हो।
त्यही त अब यो म्यामले भन्नुभयो र हामीले यहाँ पढे अनुसारको लक्षण अनुसार चाहिँ अहिले मैले पनि फिल गरेँ। हाम्रो नि पहिला स्कुल पढ्दाखेरि 9 10को के अरे लेडिजहरूमा चाहिँ त्यो बेहोस हुने, अनि त्यस पछाडि एउटा 4-5 जनाको टिम थियो कि उहाँहरूको चाहिँ, अनि बेहोस भइसकेपछि अनि उसलाई के भयो भनेर अर्को साथी जाने उसलाई समाएर रुने, ऊ पनि त्यहीँ ढल्दिने, अनि फेरि अर्को साथी जाने त्यहीँ ढल्दिने, त्यसरी चाहिँ बेहोस भएर एम्बुलेन्स चाहिँ आउन भ्याउँदैन थियो कि। अनि पछि अनि हस्पिटलमा गएपछि चिच्याउने रे, अनि 4-5 जनाले हात खुट्टा समाउनु पर्थ्यो रे भनेर भन्नुहुन्थ्यो। अनि पछि चाहिँ अनि के अरे डक्टरहरूले के भएर छ भने त भन्दाखेरि हिस्टोरिया भन्यो अरे। अनि अब यो चाहिँ कसरी ठिक हुन्छ, के गर्नुपर्छ भन्दाखेरि चाहिँ बिहा गरेपछि ठिक हुन्छ भनेर डक्टरले भन्नुहुन्थ्यो कि होइन। अनि त्यस पछाडि त्यस्तो भएपछि सरहरूले चाहिँ त्यस्तो एकजना कसैलाई सिम्टम देखिन थाल्यो भने चाहिँ त्योसँग चाहिँ टच हुन जान, त्यसको छेउछाउ जान नदिने, त्यो अरू उसको टिमलाई चाहिँ अरू अन्त अन्तै पठाइदिने गर्नुहुन्थ्यो होइन। त्यस जे होस् उसपट्टि चाहिँ त्यो माइन्ड नजाओस् भनेर अनि सर म्यामहरू चाहिँ सँगसँगै बस्नुहुन्थ्यो। जे होस् हामीभन्दा के अरे सिनियर क्लासको दाइ दिदीहरूलाई चाहिँ हुन्थ्यो त्यस्तो, जे होस् जेन्ट्सलाई चाहिँ होइन, लेडिजलाई भए देखाएको थियो। अनि हिस्टोरिया रहेछ त्यस्तो भन्ने चाहिँ त्यतिखेर थाहा भएको होइन।
पहिला हिस्टेरिया भन्थ्यो।
अनि हिस्टोरिया भन्थ्यो अरे, भन्दो रहेछ डक्टरले। अनि त्यस पछाडि अस्ति यही गत साल नै मेरो बाबुको स्कुलमा पनि 7 क्लासदेखि माथिको स्टुडेन्ट, लेडिज स्टुडेन्टहरू चाहिँ धेरै काम्ने रे होइन, कामेर बिहोस हुने रे। अनि त्यस्तो भएपछि त्यो बिचरा स्कुलमा ठुलो सप्ताहहरू लाएर मन्दिर बनाएर होम गरेर होइन धेरै गर्नुभयो कि। अनि अब यो रहेछ, अब यस्तो अवस्थामा होइन यो चाहिँ हुँदो रहेछ। अब सबैले बुझ्दैन, हाम्रो नेपाली समाज गाउँघर होइन, मानसिकता सबैको एकै किसिमको छैन। हामीले पनि अब यहाँ अहिले ट्रेनिङ लियौँ, बुझ्यौँ। अब हामीले उहाँहरूलाई बुझाउने चाहिँ अब यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने त म्याम?
सो एउटा कस्तो राम्रो कुरा गर्नुभयो म्यामले, महिलाको रोग भनिन्थ्यो पहिला पहिला चाहिँ यसलाई। यो पहिला पहिला महिलाको रोग भन्नुको कारण पनि छ। पहिला पहिला चाहिँ वारहरूमा, अब यो विदेशी सिस्टमले निकालेको, श्रीमानहरू वारमा जाने होइन, ट्रेड गर्न जाने, बाहिर जाने, अनि श्रीमतीलाई चाहिँ अब त्यो धेरै स्ट्रेस हुन्थ्यो नि त, त्यो सेयर गर्ने ठाउँै हुँदैन थियो। त्यही अनि त्यो भएको त्यति बेला चाहिँ अनि त्यस्तो खालको सायद सिम्टम्सहरू चाहिँ अब आफू आफूमा सेयर गर्छ नि त फिमेलहरूले, अनि सबैको प्रब्लम सिमिलर सिमिलर होइन, सबैको बिलिफ सिस्टम सिमिलर सिमिलर, अनि त्यसले गर्दा चाहिँ एकजना त्यस्तो भयो भने अर्कोलाई पनि हुने, अर्कोलाई, अनि त्यही भएर अनि मान्छेले चाहिँ त्यति बेला के भन्यो भने यो चाहिँ महिला रोग हो, यो चाहिँ महिलालाई मात्र हुन्छ भन्ने। तर अहिलेको यसमा चाहिँ त्यस्तो छैन, यो सब दुवैलाई हुन्छ। तर फिमेललाई बढी अफेक्ट गर्नुको कारण भनेको चाहिँ फिमेलको त्यो सेयरिङ एबिलिटी अलिक बढी हुन्छ कि ग्रुपमा। बोइजहरूको त्यस्तो सेयर गर्दैन नि त बोइजहरूले त होइन, आफ्नो इमोसन्स ब्यागेजहरू खासै सेयर गर्दैन। तर हामी यदि गर्ल्सहरूसँगै बस्यो भने प्रायः जसो उनीहरूले आफ्नो इमोसनल कुराहरू सेयर गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा एउटा बिलिफ सिस्टम, जस्तै कि बुढाको कुरा काट्ने महिलाहरू बस्नु भएको छ भने एकजनाले स्टार्ट गर्नु भने अर्कोले पनि आफ्नो कुरा निकाल्छ, अर्कोले पनि निकाल्छ, अनि ए केटा मान्छेहरू भनेको यस्तै नै हो, उहाँहरूको अनि बिलिफ सिस्टम त्यही नै हुन्छ होइन। भनेको साझा साझा सबैले बुझ्दाखेरि चाहिँ अँ केटा मान्छे खतम रहेछ, उनीहरूको त्यो कम्युनिकेसनबाट त्यो खालको बिलिफ सिस्टम निस्किन्छ होइन। हो, त्यस्तै खालको बिलिफ सिस्टम नानीहरूको पनि हुन्छ कि उनीहरूलाई कुरा गर्दै जाँदा यस्तो उस्तो उस्तो होइन, अनि एकजनाले अटेन्सन पाएको देख्छ, त्यो अटेन्सन इमिटेट गर्नको लागि त्यो अटेन्सन मैले पनि पाऊँ भन्ने खालको त्यो अटेन्सन सिकिङ बिहेभियरले पनि कहिलेकाहीँ कन्भर्जन डिसअर्डर निकालिदिन्छ। मैले भनेको बुझ्नुभयो? अब यसलाई कसरी हिल गर्ने? सबैभन्दा सुरुमा त कम्युनिटी अवेरनेस एकदमै इम्पोर्टेन्ट छ कि होइन। मान्छेहरू डराउँछन्, अब यस्तो मान्छे कसैलाई भइसकेको छ भने त्यो मान्छेबाट एकदमै, अहिले तपाईँले भन्नुभयो नि मेरो टिचरहरूले चाहिँ छुट्टा छुट्टै राखिदिन्थ्यो नि, त्यो गर्नु भएन। उनीहरूलाई सकेसम्म उनीहरूको बिलिफ सिस्टमलाई चाहिँ के गर्न खोज्नु पर्यो, हामीले निकाल्न खोज्नु पर्यो। उनीहरूलाई के डर लागेको छ, उनीहरूको त्यो ग्रुपसँग चाहिँ काउन्सिलिङ गर्न पनि सकिन्छ होइन। एकैताले हुनुको कारण के हो त नि, इन्डिभिजुअल गरेर सबैको इन्डिभिजुअल इन्डिभिजुअल काउन्सिलिङ गरेर उनीहरूबाट हुन्छ नि खास कुरा के रहेछ त, यिनीहरू बिच कमन फ्याक्टर के रहेछ त, उसलाई पनि भयो उसलाई पनि भयो, यिनीहरूको कमन फ्याक्टर के रहेछ, त्यो जो जसलाई भयो उनीहरूलाई चाहिँ उनीहरूबाट कमन फ्याक्टर निकाल्ने, उनीहरूको फियर के रहेछ होइन, उनीहरू किन स्कुलमै किन त्यस्तो हुन्छ, घरमा त्यस्तो नहुने नि स्कुलमा आएरै किन हुने होइन, हो इत्यादि कुराहरू आइडेन्टिफाई गर्न सक्छौँ बिइङ अ काउन्सिलर। अर्को भनेको कम्युनिटीमा गएर अवेरनेस पनि दिनु पर्यो कि आफ्नो आफ्नो नानी बाबुहरूले स्कुल कस्तो पाइरहेको छ होइन, एजुकेसन कस्तो पाइरहेको छ है, मन्दिर जानु हुँदैन पिरियड भएको बेलामा, अब त्यही खालको बिलिफ सिस्टम छ भने मन्दिर गयो भने उसलाई के हुन्छ, उसलाई भित्रैदेखि आज त मलाई गाह्रो हुन्छ, मेरो जिउ दुख्छ, मेरो टाउको दुख्छ होइन, त्यो त बिलिफ सिस्टमले निकालेको नि त। अब कोही मान्छेहरू पिरियड भएको बेलामा पनि मन्दिर गयो भने उनीहरूलाई केही फिलै हुँदैन, किनभने त्यो उनीहरूलाई बसाएकै छैन उनीहरूको पेरेन्ट्सले। जस्तै कि मेरो नेवारको साथीहरू उनीहरू मजाले जानुहुन्छ होइन, कृतिका म्याम जानुहुन्छ है तपाईँहरू?
जाँदैनौँ हामी म्याम।
ए जानु हुँदैन?
नेवारहरू पनि कुनै कुनै जान्छन्, कुनै कुनै जाँदैनन्।
Not Newar, Sherpa. सो नेवार कल्चरमा त तपाईँहरूको त्यो बेल विवाह गर्छ नि,
हजुर।
हल्का भनिदिनुहोस् न, त्यो गर्दाखेरि तपाईँहरूलाई गुफामा राख्छ नि, यी गर्छ समथिङ के, सूर्य विवाह समथिङ के?
बेल बिहा, बेल भन्ने फ्रुट हुन्छ नि, हो त्यो फुटाएर अनि फुटाएर होइन, बिहे गर्छ अनि केटी मान्छे मिन्स नभएको केटीले चाहिँ सिन्दुर हालिदिन्छ अनि त्यो बेल चाहिँ जतन गरेर राख्नुपर्छ भन्छ। त्यो गुफा चाहिँ कुनै कुनै नेवारहरू चाहिँ बस्छन्, कुनै कुनै चाहिँ बस्दैनन्।
अनि तपाईँहरूको त्यो गुफाको टाइममा ख्या कि समथिङ के देखिन्छ भन्छ नि,
हजुर। हजुर।
Is this true?
त्यो बस्नेले चाहिँ
स्टोरी के हो त्यो स्टोरी एक्चुअली सर भनिदिनु न सबैजनालाई, एउटा चिज बुझाउनु खोजेको मैले। ख्या भन्ने चिज देखिन्छ अरे, अनि त्यो ख्या भनेको चाहिँ के हो खास?
त्यो गुफा बस्नेहरूले चाहिँ देख्छन् अरे भन्छन्, तर खोइ म त बसिनँ म्याम।
तपाईँले देख्नुभयो? ए बस्नु भएन।
हजुर।
Okay, thank you so much Kritika ma'am. हो त्यो बिलिफ सिस्टम है त, अब कुनै ख्या देखिन्छ भनेर भन्छ, कतिजना मेरो साथीले देखे पनि भन्नुहुन्छ होइन, अब त्यो भने अब कतिले देखिन भन्नुहुन्छ, अब त्यो कुन खालको उसमा छ कि हुर्काइमा पनि डिपेन्ड गर्छ कि ए देखिन्छ है देखिन्छ आउँछ है आउँछ भन्ने यस्तो छाया देख्दा पनि आ बा त्यही हो कि भन्ने पनि फिल हुन्छ कहिलेकाहीँ होइन। सो यस कृतिका म्याम केही थियो एड गर्नु?
ख्याक भनेको नेवारको देउता सेतो र कालो हुन्छ अरे।
देउता
अनि सेतोले चाहिँ त्यस्तो केही बिगार्दैन, कालोले चाहिँ त्यस्तो ऊ गर्छ, असर गर्छ नराम्रो भन्ने
चलन छ होइन।
रहेछ। अनि कोही कोहीलाई देखिन्छ, त्यो गुफा बस्नेहरूले मात्र देख्छ।
ओके, या सो सी, अब त्यो यदि हामीलाई त्यही गुफामा राख्यो, हामी उता हामी नेवार कल्चरको होइन, हामीलाई त्यहाँ गयो भने हामीलाई त्यो केही देखेको जस्तो फिलै हुँदैन होइन। सो त्यही हो, हुर्काइमा डिपेन्ड गर्छ, कस्तो खालको बिलिफ सिस्टममा हामीलाई हुर्काइएको छ त्यसमा पनि डिपेन्ड गर्छ है त। अब शेर्पाहरूको कल्चरमा, टिबेटन कल्चर, शेर्पा पनि भन्दिनँ म, टिबेटन कल्चरमा मतलबै छैन पूजा पनि गरिरहेको हुन्छ, के अरे त्यो पिरियड्स भनेर उनीहरूले त्यसलाई के मान्दै मान्दैन होइन, सबै भइरहेको हुन्छ। पूजा लामा पनि आएर गइरहेको हुन्छ, लामालाई पनि उनीहरूले ढोगिरहेको हुन्छ, that doesn't matter. So त्यस्तो खालको कल्चर पनि मैले देखेको छु। So it's all about cultural belief. So अब यसमा अरू के गर्न सकिन्छ कन्भर्जन डिसअर्डरमा? सबैले भिडियो खोलौँ न, किन चाहिँ सबैजना आज भिडियो अफ? कृतिका म्याम र म मात्र छौँ जस्तो फिल भइरहेछ मलाई। पवित्र म्याम पनि आज साइलेन्ट जानुभयो। Srishti ma'am very good, Pavitra ma'am पनि साइलेन्ट। पवित्र म्यामले यस्तो देख्नु भएको छ? तपाईँ त अब त्यस्तो भजनहरू गरिराख्ने व्यक्ति होइन, भजनमा जाँदाखेरि एकजना मान्छे एकदमै रोएर कराउन थाल्नुभयो, जस्तो कि यो के चक्र भन्छ नि, यो यहाँको चक्र,
ठिकै तातेर बैठ गेल।
आज्ञा चक्र, आज्ञा चक्र।
आया चक्र खुल्दाखेरि चाहिँ एकदमै रुने कराउने इत्यादि हुन्छ भन्ने सुनेको थिएँ। यस्तो कसैले चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो भाइब्रेसन क्रिएट हुन्छ हो, त्यो चाहिँ के हो हल्का एक्सप्लेन गरिदिनु न। त्यसलाई हामी कन्भर्जन डिसअर्डरमा राख्न सक्छौँ?
त्यो देख्न चाहिँ सकेको छ, देख्न त देखाएको छ। अनि तपाईँ शान्त हुनुहोस्, अब हाम्रो गुरुआमा हुनुहुन्छ, अनि हामीले पनि अनि उहाँलाई सुमसुम्याइदिने, त्यो रेकी सिक्यौँ हामी, फर्स्ट रेकी चाहिँ सिकेको छौँ कि। अनि सुमसुम्याइदिने। अनि त्यो अब अस्ति साउनको सोमबार सोमबार चाहिँ लक्ष्य अर्चना भनेर हामीले गराउँथ्यौँ कि। त्यो गर्दाखेरि चाहिँ एकजना दिदीले त्यो ओम नमः शिवाय भन्दा भन्दै मन्त्र भन्दा भन्दै उहाँलाई त्यस्तै भयो। अनिखेर काम्न थाल्नुभयो, कराउन थाल्नुभयो, रुन थाल्नुभयो। अनि त्यही अनि जल अगाडि थियो, जल अलिअलि गरिदिएर चेतन गरिदिएर अनि त्यसपछि सुमसुमाइदिएपछि बिस्तारै बिस्तारै शान्त हुनुभएको थियो। अनि अरू बेला पनि कोही कोहीलाई अब त्यस्तै हुँदो रहेछ। अनि कोही चाहिँ अब माता बन्यो भनेर अब जटा बनाएर पुरै त्यसै गरी हिँड्नु भएको हुन्छ नि होइन। अनि एकजना माताजीलाई चाहिँ अनि त्यसपछि भगवान् हुनुहुन्छ तपाईँभित्र त्यो हो, तर त्यो जटा लिएर त्यसरी हिँड्नु पर्दैन, जटा काटेर तपाईँले केही गरेर देखाउनु भनेर एकजना दिदीले अहिले गरेर धुप बनाएर बेचेर उहाँले प्रगति गर्नुभएको छ।
करेक्ट। सो त्यही हो, बिलिफ सिस्टम हो होइन, त्यही होइन त पवित्र म्याम? के हो त, विश्वासै होइन त?
विश्वास नै हो, सबै कुरा विश्वास। त्यो पनि अब भगवान् त हुनुहुन्छ भने सबैलाई थाहा छँदैछ होइन। अब कोहीलाई के विश्वासमा विश्वास लाग्छ, कोही।